के काम परिरहेको छ भनेर हुँदैन, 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 हुँदैन। फेरि पनि भन्दैछु, तपाईँहरू सचेत नागरिक हो, राजधानीवासी सचेत नागरिक हो। कम्तीमा आफ्नो वडा कार्यालयसम्म पुगेर आफ्ना कुरा त्यहाँ राख्नु भएन भने र वडा अध्यक्ष यहाँ आएन भन्नुभयो भने यो गलत गलत अभ्यास हो, हुँदैन, यस्तो हुँदैन।
उहाँ दिदीले के भन्छु भन्दै हुनुहुन्थ्यो नि, दिदी हजुरले के भन्दै भन्नुहुन्थ्यो, पानी पऱ्यो भनेर मैले भनेको थिएँ, त्यही बेला भने अब भन्न आउनु।
फेरि पनि दिन्छु, मैले फेरि पनि भने हुँदैन, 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 यस्तो हुँदैन, हुँदैन।
ल पानी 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 बन्द भयो।
हामी चाहिँ केमा आशावादी छौँ भने माननीयसँग 16 वार्ड चाहिँ देशैभरिमा सामरिक महत्त्व राख्दछ भनेर बोल्नु भएको छ मिडियाद्वारा।
एकदमै एकदमै
त्यसो भएको हुनाले हाम्रो ग्रासरुटसम्म समस्या बुझ्नु भएको छ भन्ने हामीलाई आत्मविश्वास छ।
एकदमै।
हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
र अर्को कुरा, वडा कार्यालयमा गएर तपाईँले कुनै सेवा लिँदै गर्दा बिचौला उपयोग गर्नु पर्यो भनेदेखि मलाई भन्नुहोस्, वडा अध्यक्षलाई भन्नुहोस्, वडा अध्यक्ष भन्नुहोस्। 1 रुपियाँ घुस पाउनु पर्यो भने पनि मलाई भन्नुहोस्, वडा अध्यक्षलाई भन्नुहोस्। अब त्यो वडा अध्यक्ष त्यहाँ फुल टाइम बसेर तपाईँहरूको सेवा गरेको काम गर्दै गर्दा अहिले तपाईँ घरमा आएन भनेर गुनासो गर्नुभयो भने म तपाईँप्रति गुनासो गर्छु। र बाँकी पछिल्लो 32 महिना मैले यो नभने पनि हुन्थ्यो आज, पछिल्लो 32 महिना मैले एक दिन पनि विश्राम लिइनँ। यो क्षेत्रबाट म बाहिर जाँदै गर्दा सामाजिक सञ्जालमा बिदा लिएर जान्थेँ। म यो कामले यो क्षेत्रभन्दा बाहिर गएको छु, यतिखेरसम्म पर्न गएको असुविधाको लागि क्षमा गरिदिनुहोस् भन्थेँ। फर्केर आएपछि यही क्षेत्रको समस्या, कानुन बनाउने प्रक्रिया, संसदीय अभ्यासमा म कति लडेँ होला, हामी कति लड्यौँ, जम्मा 20 जना सांसद थियौँ। ती 20 जना सांसद लडेका कारणले यो होप सिर्जना भएको हो नि त। त्यस कारण मलाई भेटिन भनेर गुनासो गर्नै परेन। यहाँले प्रत्येक दिन तपाईँहरूका समस्या, तपाईँहरूका ती आवाजहरूलाई त्यो सदनमा गुन्जायमान नबनाएको भए, नेपाली जनताका समस्या त्यहाँ गुन्जायमान नबनाएको भए यो होप कसरी सिर्जना हुन्थ्यो र? हामी 23 र 24 गते घटना घट्दै गर्दा हामी मानव तस्करी विरुद्ध लड्दै थियौँ। तपाईँलाई थाहा छ कि छैन? त्यो सदनमा जम्मा 20 जना थियो, उनीहरूको ठुलो सङ्ख्या थियो। हामी मानव तस्करी विरुद्ध भएको त्यो जुन आफ्नै अध्यागमनबाट मानव तस्करी चङ्गुलमा विदेशिनुपर्ने ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू मानव तस्करी चङ्गुलमा आफ्नै अध्यागमनमा परेर जान्छन्, बेचिन्छन्। त्यो रोकिनुपर्छ र त्यो संरक्षण गर्नलाई कारवाही गर्नुपर्छ भनेर हामी लड्दै थियौँ। उनीहरू 32 दिनदेखि 32 कति दिन लड्यौँ हामी, निकै दिन लड्यौँ, 32 33 दिन लड्दै थियौँ हामी, सदनमा लड्दै थियौँ। उनीहरू हामीले बोलेको कुरा सुनेको नसुने झैँ गर्दै थिए। र उनीहरूले के गरे भने सबै कुरा सामाजिक सञ्जालमा एकदमै माथि आउन थाल्यो अनि उनीहरूले सामाजिक सञ्जाल बन्द गरिदिए। त्यो सामाजिक सञ्जाल बन्द गरिदिएपछि नौजवानहरू सबैजनाले सामाजिक सञ्जाल खोल्नुपर्छ भनेपछि यो आयो।
अब सङ्ख्या राम्रै पुगेको छ, अब एकदमै आमूल परिवर्तन ल्याउनु पर्यो। अर्कोचोटि घर घरमा भोट माग्न आउने वातावरण हजुरले नै सिर्जना गर्नु पर्यो।
ल हस्, अब एकदमै होइन। अब म फेरि अर्को कुरा पनि भन्छु, म अर्कोचोटि भोट माग्न म आउनुपर्छ कि पर्दैन, मैले भोट पाउँछु कि पाउँदिनँ भनेर म एक थोपा पनि डर मान्दिनँ। र त्यतिखेरसम्म मैले भोट माग्नुपर्छ कि पर्दैन भन्ने चासो पनि म राख्दिनँ। मैले पाएको 5 वर्ष एक सेकेन्ड पनि खेर नफालिकन उपयोग गर्छु। र त्यतिखेरसम्म म जति गर्न सक्छु त्यति गर्छु। त्यसपछि मेरो ठेक्का होइन नि, तपाईँहरूको पनि जिम्मेवारी हो नि त। मैले मात्र ठेक्का लिएको छ र यो देशको होइन र।
सभासदज्यू, म एउटा सानो कुरा
प्लिज प्लिज।
म
हजुर
पहिलो कुरा तपाईँलाई चाहिँ बधाई छ होइन, यो क्षेत्रको सभासद हुनुभएकोमा। अब मैले दोस्रो कुरा चाहिँ अलिकति प्रसङ्ग सुने पनि मैले होइन, तपाईँलाई मैले भोट दिएको होइन, तर तपाईँ मेरो सभासद हो, यहाँ यो क्षेत्र सभासद हो।
हजुर, no doubt, no doubt, no doubt.
अब यहाँ मैले प्रश्न के खोजेको भने नि, तपाईँलाई मैले भोट नदिए पनि म तपाईँको यहाँको सेवाग्राही हो कि होइन, एउटा प्रश्न।
हो, त्यसमा
दोस्रो कुरा, यहाँ चाहिँ अहिले चिन्ने र नचिन्ने कुरा छ नि, तपाईँ व्यक्तिगत रूपमा मैले चिन्ने नचिन्नेसँग त्यति सरोकार कुरा होइन, तर यो देशको सिस्टम छ नि, सिस्टमले मलाई चिन्छ कि चिन्दैन, मैले यो देशको सिस्टमलाई चिन्छु कि चिन्दिनँ, त्यो मेरो चाहिँ प्रमुख सरोकारको कुरा हो। आर्थिक समृद्धि र यो देशको चाहिँ यो भनौँ न आर्थिक समृद्धिको लागि चाहिँ अहिले चाहिँ सबैले चाहिँ के भन्छ आशा भरोसा एउटा विश्वास तपाईँहरूप्रति राखेको छ। तर यो आशा भरोसा विश्वास राख्दै गर्दाखेरि नि जनताले चाहिँ अहिले भर्खर यहाँ चाहिँ सुशासन डेलिभरी चाहन्छ कि इमिडिएट डेलिभरी चाहन्छ, सुशासनसँग पनि सम्बद्ध कुरा होला। हामीलाई चाहिँ तपाईँले ठिक छ, लामो समयसम्म हामीले योजनाको कुराहरू त्यो गर्नुभएको छ, त्यसमा चाहिँ हामी एप्रिसिएटै गर्छौँ। तर उहाँले भन्नुभएको छ नि, जस्तो अहिले भर्खर यहाँ म्याडमले भन्दै हुनुहुन्थ्यो, मेरो टोलमा पानी नआएको कति वर्ष भयो, पानी कहिले आउँछ होला, अनि त्यसपछि पोल ढल्किएको छ, त्यो गर्ने चाहिँ कसले हो?
पानीको समस्या छ सर यहाँ।
सभासदले गर्ने हो कि स्थानीय निकायले गर्ने हो कि अथवा यो बिचको लेयरले गर्ने हो, कसलाई भन्ने हो क्या? हामीले चाहिँ विकासको काममा केन्द्रीय सत्ता अथवा यो सङ्घीय सरकार जवाफदेही हो कि अथवा प्रदेश सरकार जवाफदेही हो कि अथवा वडाको सरकार जवाफदेही हो, हामीले कसलाई चाहिँ भन्नुपर्ने हो? यो कुरा चाहिँ अलिकति के हो भने हामी अब त्यो संविधानमा कहिले के भने अधिकारको कुरा चाहिँ बाँडफाँडको कुरा त अलिअलि देखिएको छ, त्यति कुरा चाहिँ म डाक्टर पूर्ण लामिछाने हो मेरो।
हस्, हजुरको शुभ नाम? डक्टर एमबिबिएस डक्टर कि पिएचडी डक्टर?
हजुर, म पिएचडी डक्टर।
बर्बाद रहेछ त्यसो भए डाक्टर साहब। अहिले भर्खरै यहाँले दिनुहुन्छ कि मैले जवाब दिउँ त भन्नुहोस् आगो।
हजुरले दिनु।
ल, पहिलो कुरा त यो डाक्टर साहबले यो प्रश्नै मलाई सोध्नु हुँदैन थियो।
हजुरले दिनुहोस्।
म सेवा मैले पाउने कि नपाउने, भोट नदिएकोले पाउने कि नपाउने भन्ने प्रश्नै सोध्नु हुँदैन थियो। यो गलत प्रश्न सोधिदिनु भयो। हामीले भोट दिएका कारण र नदिएका कारण कुनै पनि जनतालाई विभेद गरियो भने सबभन्दा ठुलो अन्याय त्यहाँबाट सुरु हुन्छ। र जहाँसम्म खानेपानीको इस्युको कुरा थियो, त्यसपछि पोलको ढलको कुनै पनि कुराहरू थियो, यो कुराहरू भर्खर प्रश्न पारिसक्यौँ। अब यही कुरा मैले दोहोऱ्याएको दोहोऱ्याइ गरेँ, दोहोऱ्याएको दोहोऱ्याइ गरेँ भनेदेखि यो एउटा एक किसिमको बर्डन हो मलाई।
ठिक छ, त्यसो भए तपाईँलाई मैले त्यो पनि भन्न लागेन।
म बर्डनको रूपमा मान्छु।
म एक वर्षपछि रिजल्टमा मात्रै हामी प्रश्न गरौँला तपाईँलाई।
अब सुन्नुहोस्, खानेपानी राजधानीको समस्या हो, उहाँ दिदीको घरको मात्र समस्या होइन, मेरो पनि समस्या हो। तर के भयो मैले अघि भनिसकेँ। अब हामीले यो भेगको लागि पहल कदमी गर्दै गर्दाखेरि यो भेगको लागि त योजनामा काम भइसकेको छ, दीर्घकालीन खानेपानी समस्या समाधानको लागि पहल कदमी भइसकेको छ, सुरु हुँदैछ। तर मेरो जिम्मा त यहाँ मात्र होइन त, देशभरिको खानेपानीको समस्याको पहल कदमी गर्नु पर्ला नि त, होइन त? त्यस कारण यी सबै कुरामा हामी काम गर्ने कुरामा दुई मात्र होइन, र त्यो काम गर्नको लागि मलाई चिनेका कारण अथवा नेतालाई चिनेका कारणमा त त्यो विकास हुने भन्ने कुरा चाहिँ कहिले पनि सही हुनु हुँदैन। प्रत्येक जनताले कर तिरेका छन्, उसको गच्छे अनुसार कर तिरेका छन्। त्यो कर तिरेको कर उसको पक्षमा उपयोग हुनको लागि चाहिँ नेता चिन्नुपर्ने आवश्यकता चाहिँ हुनु भएन। यहाँनिर सिस्टमले काम गर्ने पाटोमा चाहिँ बनाउने पाटो हाम्रो प्रयास छ डाक्टर साहब। यसमा यहाँहरूको सहयोग चाहिन्छ हामीलाई। सहयोग कस्तो चाहिन्छ? सहयोग चाहिन्छ भन्दाखेरि मैले बारम्बार भनेको कुरा किन भनियो भनिरहेको छु भने यो देश निर्माण गर्नको लागि अब बलिदानी चाहिएको छैन। यहाँ व्यवस्था परिवर्तन गर्नुपर्ने, रगत बगाउनु पर्ने आवश्यकता होइन। हिजो रगत 23 र 24 गते रगत बगाउनु पर्थ्यो कि पर्दैन, त्यसको समीक्षा इतिहासले गर्नेछ। तर यो देश बन्नको लागि त साँच्चै सक्षम नागरिक योगदानको खाँचो छ नि त आज। त्यसकारण म दिदीहरूलाई भन्दै थिएँ, वडा अध्यक्ष किन आउनु भएन भन्दै गर्दा यो भएन, गलत भयो भने यस कारण भन्दै थिएँ। कुन चाहिँ नेताले भन्न सक्छ तपाईँहरूलाई यसरी भन्नु भन्नुहोस् त, भएन भनेर कसले भन्न सक्छ? होइन हजुर ठिक छ हजुर भइहाल्छ नि हजुर भनेर सबै भन्ने होइनन्। तर भएन भन्ने कुरा कम्ती जनतालाई भएन भनेर बुझाउन सक्दैन भने त्यो नेता के नेता? आज झुट बोल्नेले भोलि पनि झुट बोल्छ नि त। त्यसकारण मैले के गर्नुपर्छ भन्ने कुराकोमा कम्तीमा भोटसँग जोडेर, स्वार्थमा जोडेर मैले कुरा गरेँ भने त्यो चाहिँ कहिले पनि डेलिभरी दिन सक्दैन। त्यसकारण मैले भनेको आगामी 5 वर्षमा मैले भोट माग्न आउनुपर्छ कि पर्दैन भन्ने आशयले होइन, त्यो पाएको 5 वर्ष 100% उपयोग गर्न सकौँ न, तब पो हामीले अनुभूति गर्ने गरी काम गर्न सक्छौँ त। 5 वर्षपछि पनि मैले भोट माग्न आउनुपर्छ भनेर मैले त्यो स्वार्थ राखेँ भनेदेखि त यो त फेरि त्यो राजनीतिको फेरि पनि पराकाष्ठा भयो नि त।
एकदम एप्रिसिएट गर्छु है म तपाईँलाई।
त्यसकारण मैले फेरि पनि भने यो देशको ठेक्का मैले मात्र लिएको छैन, तपाईँको पनि त्यतिकै दायित्व छ।
ठिक छ, म एकदम एप्रिसिएट गर्छु तपाईँको जवाफदेहीप्रति, म एकदम एप्रिसिएट गर्छु।
यति हो। हस्,
र फेरि एउटा सानो कुरा चाहिँ भने, हिजो व्यक्तिलाई चिन्दाखेरि चाहिँ काम हुने र नचिन्दाखेरि चाहिँ काम नहुने, त्यसको
हजुर हजुर,
जुन परिपाटी थियो।
चाहिँ त्यो परिपाटी थियो, त्यसका विरुद्धमा चाहिँ जनताले अभिमत दिएका हुन्।
त्यही हो सुशासन भनेकै त्यही हो।
अनि दोस्रो कुरा भने तपाईँहरूले मेरो ऊ चाहिँ के हो भने, हिजो वडा अध्यक्षज्यू जित्दै गर्दाखेरि हाम्रो यो क्षेत्रबाट तपाईँ सुद्धा आउनुभएको थियो, हे त्यहाँ आएर तपाईँहरूले के बोल्नुभयो भने नि, यो चाहिँ हामी रोड चाहिँ यो अहिले भर्खरै सुरु हुन्छ, केही समयमा सुरु हुन्छ भनेर भनिदिनु भयो क्या। त्यस्तो कुरा चाहिँ नहुने कुरा हामीलाई पनि थाहा छ नि। हेर्नु, एक ऊ अरबमा चाहिँ एउटा चाहिँ हाम्रो तेल उत्पादन हुने, ग्यास उत्पादन हुने एउटा उद्योग हुन साथ चाहिँ आज यहाँ चाहिँ हाहाकार छ होइन?
होइन होइन, यो गलत कुरा दाइ, गलत कुरा दाइ।
होइन सुन्नु न, होइन
सुरु भएको भएन माथि हेर्नु त, माथि सुरु भएको भएन, शीतलाबाट सुरु भएको भएन, तर रोकिएको छ।
कहाँ सुरु भएको?
किन रोकिएको छ भने खानेपानीको पाइप गाड्नुपर्ने भएर रोकिएको छ र यो सबै काम हुन्छ दाइ।
तर होइन ठिक छ, त्यहाँ सुरु भएको होला, उहाँ वनस्थलीमा पनि सुरु भएको होला, त्यो कुरा भन्दा नि तपाईँहरूले जहाँनिर सुरु हुन्छ यो बन्छ भन्नुभएको थियो नि, त्यो कुरा चाहिँ होस् भन्ने हाम्रो चाहना।
दाइ बिचबाट त कहाँबाट सुरु हुन्छ त के भनेको कुरा के हुँदैन दाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन दाइ, त्यस्तो हुँदैन।
नभए पनि के फरक पर्दैन क्या, आश्वासन मात्रै चाहिँ नबाँड्नु है तपाईँहरूलाई चाहिँ यो
होइन, यो आश्वासन होइन दाइ। तपाईँ डाक्टर साहब हुनुहुन्छ र यहाँ आश्वासन बाँड्नको लागि म आएको छुइनँ, मैले भनेको छु होइन।
होइन, त्यो कुरा भनेकै छैन, हामीले त तपाईँ सम्मान गरेर यहाँ बोलाएको हो।
महानगरपालिकाको सबै वडा सबै गल्लीको बाटो पिच हुनको लागि ठेक्का लागेको छ। कुन ठाउँको बाटो पहिला पिच गर्ने भन्ने कुरा त्यहाँका जनता जागिदिनु पर्यो, माग गरिदिनु पर्यो। मैले बारम्बार अनुरोध गरेको कुरा यही हो। तपाईँको ठाउँको पहिला गर्नुपर्छ भने आइदिनु पर्यो, गइदिनु पर्यो, भनिदिनु पर्यो। त्यहाँनिर शीतला माविको भएको छ दाइ, त्यहाँनिर रोकिएको किन रोकिएको हो भनेदेखि त्यहाँ खानेपानीको पाइप गाड्नुपर्ने भएको रोकिएको हो। हिजो भन्दै हुन्थ्यो 4 महिनादेखि भत्काएर राखेको छ भन्नुभयो, हो त 4 महिनादेखि, किनकि 1.5 महिना अगाडिदेखि निर्वाचन लाग्यो, निर्वाचन लागेपछि आचार संहिता लाग्छ, त्यतिखेर खनियो भने त्यतिखेर पाइप गाडियो भने मैले भोटको लागि राजनीति गरेको हुन्छ, स्थगित गर्नुहोस् र अब पिच गर्नुहोस् भन्ने भनिएको छ। भनेपछि यहाँ पनि हुन्छ दाइ। महानगरपालिकाभित्र, महानगरभन्दा बाहिर चाहिँ समस्या के छ भने नगरपालिकाहरूसँग पर्याप्त बजेट छैन। महानगरले त महानगरको सबै गल्ली पिच गर्नको लागि ठेक्का लगाइसकेको छ। त्यस कारण आफ्नो ठाउँको गल्ली कति चाँडो पिच गर्ने, कति चाँडो ढलान गर्ने, कति चाँडो ब्लक ओछ्याउने भन्ने कुरा चाहिँ तपाईँहरूको दायित्वको कुरा हो।
हो नि त, वडा अध्यक्ष टोलको अध्यक्षको हातमा
सबै ठाउँमा वडा अध्यक्ष आएर गरिदिन्छ भनेर भन्नुभयो भने ढिलो पनि हुनसक्छ दाइ। यति हो कुरा।
अनि अन्त्यमा यहाँलाई एउटा प्रश्न राख्छु म मान्यज्यू, यहाँलाई चाहिँ हामी सबै स्थानीयले जिताएको हो नि त होइन, हाम्रो जनप्रतिनिधि पर्नुभयो तपाईँ। तपाईँलाई चाहिँ कति महिनाको बिचमा कम्तीमा एक दिन पनि यो क्षेत्रका व्यक्तिहरूसँग चाहिँ एउटा अन्तर्क्रिया गर्ने होइन, तपाईँले समय चाहिँ कसरी छुट्याउने के सोच्नु भएको छ?
त्यस्तो हुँदैन हजुर, त्यस्तो हुँदैन,
ठिक छ, त्यतिर चाहिँ
होइन,
त्यस्ता कुरामा बाचा हुँदैन हजुर।
हामीलाई भेट्नु
मैले भने आगामी 5 वर्ष सुन्नुहोस् न, आगामी 5 वर्ष मैले यो क्षेत्रको लागि जिम्मा लिएको छु।
हामी रिजल्ट मात्रै हेर्ने हो चुपचाप। हजुर
म 5 वर्ष यो क्षेत्रमा रहँदै गर्दाखेरि हजारौँचोटि भेट पनि हुन पनि सक्छ, तपाईँसँग कम भेट पनि हुनसक्छ, आवश्यकता अनुसार तपाईँसँग भेट हुनसक्छ।
हजुर हजुर
तर प्रत्येक वर्षको बजेट निर्माणभन्दा अगाडि हाम्रो आर्थिक वर्षको बजेट असार मसान्तमा हुन्छ।
हजुर हजुर हजुर
बजेट बनाउने प्रक्रिया चैत वैशाखबाट सुरु हुन्छ।
हजुर
चैतभन्दा अगाडिसम्ममा कम्तीमा आफ्नो क्षेत्रको अहिले जसरी मैले कार्यक्रम गरिरहेको छु, अहिले चाहिँ धन्यवाद जनतालाई सुझाव सांसदलाई भनेर कार्यक्रम गरिएको छ।
हजुर हजुर
त्यतिखेर कार्यक्रमको नाम फरक होला, तर त्यतिखेर हामीले जनतासँग सुझाव लिने कार्यक्रम गऱ्यौँ भने हामीले आवश्यकता अनुसार बजेट विनियोजन गर्न सक्छौँ।
हजुर।
त्यो भनेको वर्षमा एकचोटि न्यूनतम त्यस्ता कार्यक्रम हुन्छन्, तर त्योभन्दा बेसी कैयौँचोटि भेट हुन्छ। त्यस कारण मैले यतिचोटि भेट हुन्छ भनेर बाचा गर्नुपर्ने कुरा होइन।
भनेपछि हजुरलाई भेट्नलाई अर्को चुनावै पर्खिनु पर्ने त होइन नि।
अनि किन पर्खिनुहुन्छ? तपाईँलाई अर्को चुनाव पर्खिनु मन लाग्छ, तपाईँ पर्खिनुहोस् न।
तपाईँले होइन होइन होइन, त्यतातिर भेट्ने नै होइन। हामीले कहाँ भेट्ने हो भने सुशासनमा भेट्ने हो, आर्थिक समृद्धिमा भेट्ने हो, सिस्टममा भेट्ने हो, त्यति बेला मात्रै हो।
एक्ज्याक्टली। र मैले तपाईँलाई
यस्तो हो,
तपाईँले व्यक्तिगत रूपमा
अझ भनिदिएको छु,
सँगै बसेर समीक्षा गर्न पाए त
हामीले भेट्नतिर किन
होइन,
राम्रो हुन्थ्यो नि त, होइन?
लाग्नु पर्यो?
अझ मैले फेरि पनि भनेको छु, काठमाडौँ क्षेत्र नम्बर 7मा प्रतिनिधि सभा सदस्यको सचिवालय रहन्छ भनेर 2079 सालमा भनेको त्यतिखेरदेखि राखेको छ हामीले सचिवालय।
हजुर,
सचिवालयमा पनि तपाईँहरू कहिलेकाहीँ आइदिनु पर्छ, तपाईँले भेट्नुपर्छ भने अफरजत पऱ्यो भने। अघि मैले भनेको तपाईँले सुनिदिनु भएन होला। योभन्दा अगाडि नागार्जुन 2 नम्बर वडामा राखिएको थियो, अब त्यो सचिवालय 16 नम्बर वडाको चौमतीमा राखिएको छ। त्यहाँ सांसद सचिवालय राखिएको छ। यो सचिवालय सरकारी बजेटमा करबाट चलेको होइन है, मेरो व्यक्तिगत खर्चबाट मैले आफ्नो व्हाइट मनी, मैले पसिनाले कमाएको पैसाबाट राखिएको छ त्यहाँनिर।
त्यो पनि पार्टी कार्यालय नजिकै रहेछ, अलि यता बिचतिर भए भए हुन्थ्यो होला नि त।
किन ठिकै छ, यसको लागि तपाईँ पहल कदमी गरिदिनुहोस् न, अलिकति कन्ट्रिब्युसन तपाईँले गर्दा पनि हुन्छ। एउटा सचिवालयको लागि तपाईँ गरिदिनुहोस् न, हामी त्यहाँ आएर पनि काम सेवा दिन्छौँ। ल तपाईँबाट एउटा पहल कदमी भइदियोस् न।
हस् हस् हस्,
मैले मेरो कमाइबाट त्यहाँ दिएँ, एउटा बनाएँ, अब यहाँहरूले पनि त थोरै गर्दा के दिन्छ राज्यको पक्षमा, हुँदैन र?
हो नि हो नि हो नि, होइन त्यो त हामी केन्द्रीय कार्यालयमा जाउँला नि त, हामीलाई छुट्टी होस् न भन्ने।
ठिकै छ, तपाईँ केन्द्रीय कार्यालयमा पार्टीको लागि जानुहुन्छ, तर मैले के भने काठमाडौँ क्षेत्र नम्बर 7 को सांसद सचिवालय भने, सांसद सचिवालय र केन्द्रीय कार्यालय फरक कुरा हो, यहाँले यो बुझिदिन सक्नुहुन्छ।
हजुर हजुर, बुझेँ, होइन त्यो बुझेको हो,
मेरो सचिवालयमा जुनसुकै राजनीतिक दलसँग आस्था राख्ने मान्छे नेताजीहरू पनि आउन सक्नुहुन्छ।
सक्नुहुन्छ।
केन्द्रीय कार्यालयमा चाहिँ मेरो पार्टीसँग जोडिएका मान्छे मात्र आउनुहुन्छ, अन्य पार्टीका मान्छे आउन सक्नुहुन्न। फरक यति हो। तर केन्द्रीय कार्यालय पनि नजिकै छ, पार्टी कार्यालय पनि के भन्छ सचिवालय पनि नजिकै छ।
हस्, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
मैले धेरै बोलेँ भने भोलि पनि बोल्नुपर्छ है।
हस् हस् हस्।
धन्यवाद।